नमस्कार तथा सुप्रभात साथीहरू, यल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष रूपमा बिहान 7 देखि 8 बजीसम्म हरेक आइतबारदेखि शुक्रबारसम्मको समयमा सुन्न सक्नुहुन्छ भने शनिबार एक दिन छुट्टी रहनेछ। कार्यक्रमको दुई प्रहर रहनेछन्। पहिलो प्रहरमा आजको दिन राशिफल र पञ्चाङ्ग र केही समाचारका हेडलाइनहरू रहनेछन् भने दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका अनलाइन खबरहरूमा अनलाइनहरूमा भएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। विप्लवजी तयार भइसक्नु भएको छ। सधैँ जस्तै सुरु गरौँ। यो कार्यक्रम चाहिँ विभिन्न युट्युब च्यानलले प्रसारण गरिदिनुहुन्छ। नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि आफ्नो समयअनुकूल सुन्न सक्नुहुन्छ भने यहाँहरूसँग कुनै समाचार छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। पढिएका समाचारहरूमा कुनै टिका टिप्पणी छन् भने पनि यहाँहरूले च्याट बक्समा उल्लेख्य सहभागिता जनाउन सक्नुहुन्छ। कार्यक्रमको अन्तिम प्रहरतिर हामी त्यसलाई पनि समेट्ने कोसिस गर्नेछौँ। भन्दै आजको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही हेडलाइनका शीर्षकहरू लिएर विप्लवजी तयार हुनुहुन्छ। अब लागौँ त्यतैतर्फ।
नमस्कार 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 सबैमा नमस्कार, धन्यवाद रवि सर। म सिधै 7:04 गइसक्यो, धेरै भूमिका नबाँधिकन म सिधै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। आज मिति 2081 साल भदौको 5 गते बुधबार, तदनुसार अगस्त 21 तारिक 2024। आज भदौ भाद्र कृष्ण द्वितीया रोपाइँ जात्रा आज परेको रहेछ। सूर्योदय आज बिहान 5:37:37 भयो भने सूर्यास्त साँझ 6:35:41 हुनेछ। आजको दिन 12 घण्टा 58 मिनटको रहनेछ। आज नक्षत्र पूर्व भाद्र परेको छ, करण तैतल र योग सुकर्म परेको छ भने चन्द्रमा भरे राति 7:51 2 सेकेन्डमा उदाउनेछन् भने चन्द्रमा भोलि बिहान 7:01:32 अस्त हुनेछन्। चन्द्रमा आज कुम्भ राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 7:14:52 देखि 8:52:08 सम्म रहेको छ भने कालबार बेलाको समय 8:52:08 देखि 10:29:23 सम्म रहेको छ। आज रोपाइँ जात्रा के हो? के रोपाइँ जात्रा नयाँ जात्रा हो त? गाई जात्राको भोलिपल्ट रोपाइँ जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको हो। उतिखेरको समृद्ध राज्यहरूमा कृषिलाई विशेष प्राथमिकता दिँदै राजा प्रताप मल्लले रोपाइँ जात्राको सुरुवात गरेको मानिन्छ। विशेषतः चैत्य बहाल टोलका फलैँचाहरूमा आजका दिन स्थानीयहरू भेला भएर यस जात्रा मनाउने चलन रहेको छ। कृषि प्रधान हाम्रो देशमा हरेक वर्ष मनसुनको व्यापक महत्त्व रहने गर्दछ। कतै पर्याप्त पानी पर्यो र कतै पानी नपरेर रोपाइँका चुनौतीहरू बढे। कतैका किसान दाजुभाइ दिदीबहिनीहरू खुसी भए भने कतैका किसान दाजुभाइ दिदीबहिनीहरू रोपाइँ सोचे जस्तो रूपमा नहुँदा पीर, चिन्ता र मानसिक तनाव बढ्यो। तर कतै ढिलो, कतै चाँडो, कतै सजिलै त कतै थुप्रै कठिनाइहरू सामना गर्दै धान रोपाइँ भइ नै रहेको छ। हाम्रो कृषि प्रधान देशको किसानहरूको सबैभन्दा ठुलो चाड रोपाइँ सकिएको उपलक्ष्यमा आजको दिन खुसियाली स्वरूप देशका विभिन्न स्थानमा रोपाइँ जात्रा मनाउने गरिन्छ। फेरि रोपाइँ जात्रालाई काठमाडौँ केन्द्रमा मात्र राखेर व्याख्या गर्दा अपुरो हुन्छ। कोशी किनार, कन्काई किनारदेखि कर्णाली र महाकाली किनारसम्म विभिन्न तौरमा यस जात्रालाई मनाइन्छ। कर्णाली किनारमा यस जात्रालाई चोपाई भनिन्छ। कतिपय ठाउँमा रोपाइँ सकिसके पछाडिको अवसरलाई भूमेपाथी पनि भनिन्छ। रोपाइँ र दाउन अर्थात् बाली भित्र्याउँदा एकै पटक भूमेपाथी मनाउने चलन पनि छ। विशेष गरी नेवार समुदायले मनाउन सुरु गरेको रोपाइँ जात्रा देशभरै सबैको उत्सव बनेको छ। नेपाल भाषामा रोपाइँ जात्रालाई सिनाज्या जात्रा भनिन्छ। देशभर नै रोपाइँको थकान र तनाव भुल्नको लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाउने गरिएको छ। कर्णाली अञ्चलमा यस जात्रालाई चोपाई भनिन्छ। यहाँको स्थानीय भाषामा चोपाई भनेको चोप्नु हो। आजको दिन सबै टोलका मानिसहरूले आफ्नो ठाउँमा विभिन्न बाजाहरू बजाउँदै धान रोपाइँ जस्तै नृत्य गर्ने गरेका छन्। खेतालाहरू जम्मा भएर बाजा बजाएर रोपाइँका गीतहरू गाउँदै नाच्दै धान रोपेको खेतमा पुगेर रमाइलो गर्ने गर्दछन्। आजको दिन धान खेतको असली मालिकलाई खेतभित्र हिलोमा डुबाउनुपर्छ भन्ने मान्यता पनि धेरै ठाउँमा रहिआएको छ। यस कृषि प्रधान देशका सबै दाजुभाइ दिदीबहिनीलाई आजको दिनको विशेष शुभकामना। आउँदो दिनको हर्ष आउँदा वर्षहरूमा अझै बढ्दै जाओस् भन्दै यल दरबारको तर्फबाट पनि यहाँहरू सबैलाई रोपाइँ जात्राको शुभकामना भन्न चाहन्छु। यो विज्ञापन भन्ने चिजले साह्रै धेरै डिस्टर्ब गर्न थालेको छ आजकल। यसको उपाय के होला कसैले भनिदिएदेखि साह्रै सजिलो हुन्थ्यो। हरेक सेकेन्ड सेकेन्डमा एउटा विज्ञापन आएर चाहिँ पढ्नलाई साह्रै डिस्टर्ब गरिरहेको छ। अब म लाग्छु समाचारका केही शीर्षकहरू। दुई दिन हाम्रो बजार बन्द भयो, आज फेरि बुधबार बजार खुल्ला छ। घरेलु हतियार प्रहार गरी श्रीमानद्वारा श्रीमतीको हत्या भन्ने एउटा समाचार रहेछ। माओवादी सांसद कृष्णा केसीले व्हिप उल्लङ्घन गरेपछि विवादमा यो लुम्बिनी प्रदेशको कुरो हुन सक्छ। राजु सरले यसलाई पनि समाचारमा पढ्नुहुनेछ भन्ने आशा गरेको छु। त्यस्तो महत्त्वपूर्ण समाचार खासै मैले त्यस्तो भेटेको छैन आज। केही छन् भने खेल समाचारहरूलाई म लिन चाहन्छु। यो मङ्की पक्स कोभिड भाइरसको नयाँ रूप नभएको WHO को भनाइ भनेर यसले निकै अहिले चाहिँ विश्वभरि तहल्का मचाइरहेको अवस्था रहेछ। वीरगञ्ज भन्सारको राजस्व सङ्कलनको लक्ष्य 27 अर्बले घटाइयो भन्ने समाचार रहेछ। वीरगञ्ज भन्सारको राजस्व सङ्कलन, यसले यो समाचार आज निकै एउटा मिडिया पोर्टलले एकदम हेडलाइनमा राखेका रहेछन्। भारतीय राज्य त्रिपुरामा पहिरोमा परी कम्तीमा 7 जनाको मृत्यु भनेर यो एउटा अन्तर्राष्ट्रिय समाचार पनि मैले लिन चाहेँ। त्यस्तै भन्दै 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 म अब केही अझै अरू समाचारका शीर्षकहरू। एलन मस्कले चाहेमा सल्लाहकार या मन्त्री बनाउँछु भनेर डोनाल्ड ट्रम्पले भनेका रहेछन्। सरकारका शर्त पालना गर्ने टिकटकको प्रतिबद्धता, प्रतिबन्ध फुकुवाको तयारी भनेर अर्को समाचार रहेछ। फेरि बेरोजगारहरूको सङ्ख्या बढ्ने भयो, अहिले आनन्द भएको थियो। मोदी युक्रेनको औपचारिक भ्रमणमा जाँदै भनेर यो एउटा समाचार पनि आएको रहेछ। बङ्गलादेशकी विपक्षी नेत्री खालिदा जियाको ब्याङ्क खाता 17 वर्षपछि फुकुवा भनेर यो अर्को समाचार पनि आएको रहेछ, अन्तर्राष्ट्रिय समाचार। त्यस्तै विशाल ग्रुपको 7 लाख किता संस्थापक सेयर बिक्री गर्दै पुनर्बिमा कम्पनी न्यूनतम मूल्य कति भनेर यो एउटा समाचार पनि, अर्को समाचार पनि आएको रहेछ। यही समाचारलाई धेरैवटा मिडिया पोर्टलले लेखेका छन्। आकाशमा उडिरहेको जहाजका पाइलटले ल्यान्डिङ गर्न आउँदैन भनेपछि मचियो हङ्गामा भनेर यो समाचार आएको रहेछ। यो कहाँको समाचार हो, यो पढ्न चाहनुहुने सरहरूले यो मेरो लगानीमा यो समाचार छ, हेर्नुहोला। मैले हेडलाइन मात्रै भन्न चाहेँ। बुल रनमा देखिने दृश्य हकप्रद दिने कम्पनीमै लगानीकर्ताको आकर्षण भनेर नेपाली पैसाले लेखेको समाचार छ। बालबालिकाका लागि राष्ट्रिय स्तरको कोभिड कम्पिटिसन हुँदै कसरी सहभागी हुने भनेर यो कोभिडसँग सम्बन्धित विषयलाई लिएर एउटा प्रतियोगिता गरिन लागेको रहेछ। यसमा भाग लिन चाहनेहरूले यो समाचार पढेर लिन सक्नुहुन्छ। हाइड्रो पावर, लघुवित्त र वाणिज्य ब्याङ्कहरूको सेयरमा लगानीकर्ताको चुलिँदो आकर्षण, यस्तो छ कारोबारको आँकडा भनेर यो निकै लामो समाचार छ। यति भन्दै भन्दै म अब सिधै आजको राशिफलतर्फ जान चाहन्छु। आज त हाम्रो बजार पनि खुल्छ, बजार 100 अङ्कभन्दा माथिले बढोस्, सबैलाई शुभकामना। राशिफलमा जे लेखे पनि आजको राशिफल तपाईँको पेसा, व्यवसाय र कारोबार कस्तो रहला त म अब तपाईँलाई सुनाउँदैछु। सुरु गर्दछु मेष राशिबाट। प्रेममा सफलता मिल्नेछ, आफ्नै पेसाप्रति विचलन आउनेछ, आम्दानीमा कमी आउँदा आर्थिक दबाब सिर्जना हुनेछ, स्वास्थ्यमा समस्या आउँदा मनोबलको कमी हुनेछ, सवारी साधन सम्बन्धी समस्याले सताउनेछ, सेयर क्षेत्र भने चुनौतीपूर्ण देखिएको छ भनेर मेष राशिका लगानीकर्ताहरूको लागि यस किसिमको सेयर राशिफल रहेछ आज। वृष राशि, बाटोपनामा वृद्धि हुनेछ, बौद्धिकतामा वृद्धि हुने र कदर समेत मिल्नेछ भने आत्मसन्तुष्टि पनि मिल्नेछ। रङ रमाइलोमा मन आकर्षित हुनेछ, सेयर क्षेत्र फलदायी रहनेछ। मिथुन राशि, पेसागत जीवनमा केही सकारात्मक सङ्केतहरू आउनेछन्, व्यक्तित्वमा थोरै सबलता आउने देखिन्छ, परिवारमा मिठासपूर्ण वातावरण रहिरहला, बोलीमा मिठोपना कायम रहँदा अरूको प्रभाव आफूप्रति खिच्न सकिनेछ, सेयर बजारबाट भने नाफा हुनेछ। कर्कट राशि, पेसागत जीवनमा धेरै प्रगतिभन्दा निरन्तरताका लागि प्रयास गर्नु उत्तम हुने देखिन्छ। आम्दानीमा कटौती हुने र आर्थिक दबाव उत्पन्न हुने देखिन्छ। बौद्धिक क्षेत्रमा लम्कन मन लाग्दा लाग्दै पनि व्यावहारिक रूपमा कठिनाई उत्पन्न हुनेछ। सेयर क्षेत्र भने औसत रूपमा रहेको छ। सिंह राशि, आम्दानीमा थोरै वृद्धि कायम रहनेछ। पेसागत जीवन मध्यम खालको छ। रुखो खालको व्यक्तित्व र बोली हुँदा अरूको साथ र समर्थन कम मिल्ने देखिन्छ। मनमा चित्र विचित्रका विचारहरू एकपछि अर्को गरी आउँदा अस्थिर खालको व्यक्तित्व बन्न पुगिनेछ। सेयर क्षेत्रबाट भने लाभ प्राप्त हुने छैन। कन्या राशि, पेसागत जीवनमा केही सुधार देखिनेछ। भविष्यप्रतिको डर र निराशा मनमा छाइरहनेछ। बोलीको प्रभाव बढ्ने भएकाले समाजमा प्रभाव बढ्नेछ। सेयर बजारबाट नाफा आर्जन गर्न सकिनेछ। तुला राशितर्फ जाउँ। पेसागत जीवन सबल रहनेछ। कमाइमा पनि वृद्धि हुँदा धन दौलतको कमी हुने छैन। वाणीको प्रभाव फैलनेछ। घमण्डी स्वभावको चरित्र देखा पर्नेछ। रिस नियन्त्रणमा ध्यान दिनुपर्ने देखिन्छ। सेयर बजार भने फलदायी रहेको छ। वृश्चिक राशि साझेदारीका कामहरूबाट उत्साह प्राप्त हुनेछ। मित्रहरूको विश्वास आर्जन गर्न सक्दा लगानीका नयाँ क्षेत्रहरूमा मन जानेछन्। मनोबल उच्च रहनेछ। पेसागत जीवनमा भने अलि उल्झनको सामना गर्नुपर्ने अवस्था आउनेछ भने सेयर बजार भने जोखिमपूर्ण अवस्थामा रहेको छ। पेसागत धनुराशि पेसागत जीवनमा धेरै सकारात्मकता नआए पनि अलि सुधार हुने देखिनेछ। मनोबलमा गिरावट आउने देखिन्छ। परिवारमा शान्तिपूर्ण वातावरण कायम रहनेछ। समाजले प्रशंसा गर्नेछ। सेयर क्षेत्र भने औसत खालको रहनेछ। मकर राशि पेसागत जीवनमा नयाँ नयाँ सम्भावनाका ढोकाहरू खुल्नेछन्। नकारात्मक सपनाले सताउनेछ, जसले गर्दा दृढतामा कमी आउने, भविष्यप्रति डर लाग्ने हुन जानेछ। आम्दानीमा उत्साह छाउनेछ। सेयर बजारबाट भने लाभ मिल्ने छैन। कुम्भ राशि आर्थिक चक्रमा केही असन्तुलन देखा पर्नेछ। खर्चको मात्रा बढ्न जानेछ। परिवारमा झै झगडाका क्रमहरू देखा पर्दा सामाजिक प्रतिष्ठामा आँच आउने देखिन्छ। सेयर क्षेत्रबाट भने लाभ प्राप्त हुनेछ। मीन राशि पेसागत जीवनबाट लाभ मिल्ने देखिन्छ। पदोन्नति हुने तथा मान प्राप्त हुने देखिन्छ। राजनीतिक लाभहरू प्राप्त हुनेछन्। आर्थिक अवस्था पनि सबल रहनेछ। परिवारमा भने खिचातानीको अवस्था आउँदा सहयोग मिल्ने छैन। सेयर क्षेत्र भने प्रतिकूल रहनेछ। राशिफलका आधारमा सेयरमा लगानी नगर्नुहुन अनुरोध गर्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अबको सेसन राजु सरलाई जिम्मा।
फेरि पनि नमस्कार, स्वागत छ यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू लिएर विप्लवजीले आफ्नो कार्यक्रम सकिसक्नुभयो। अब हामीसँग विभिन्न पत्र पत्रिकामा र अनलाइनहरूमा आएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू पस्कनेछौँ। कार्यक्रमको सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबरबाट। कार्यक्रमको पहिलो अनलाइन खबरको पहिलो शीर्षक छ सक्रिय भयो मनसुन, बारा पर्सा र कञ्चनपुरमा भारी वर्षा भन्ने शीर्षकको मनसुन सम्बन्धी खबर छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट केही उत्तर दिशातर्फ सरेको छ। त्यसको प्रभावले नेपालमा अन्य दिनको तुलनामा मनसुन सक्रिय भएको हो। मौसमविदका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपालतिर सरेमा पानी बढी पर्दछ। मङ्गलबार रातिदेखि नै पूर्वदेखि पश्चिमसम्म पानी परिरहेको छ। आज बिहान यो समाचार तयार पार्दासम्मको अवस्था हेर्दा सबैभन्दा धेरै पानी मध्य प्रदेशको पर्सा जिल्लामा भएको छ। पर्साको टाढीमा विगतमा 6 घण्टाको अवधिमा 145.20 मिलिलिटर वर्षा रेकर्ड भएको छ। त्यसैगरी बाराको सिमरा एयरपोर्टमा 129.40 मिलिलिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाले आज बिहान 5 बजे एक सूचना जारी गर्दै पर्साको रङ्गापुर, टाँडी बजार, बाराको सिमरा, परवानीपुर, कलैया, अम्लेखगञ्ज र आसपासमा भारी वर्षा भएको जनाएको छ। वर्षा थप हुन सक्ने भएकोले सो क्षेत्र भई बहने दुधौरा, पसाहा लगायतका साना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। त्यसैले ती तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ भनेर यो अनलाइन खबरले थप खबरहरू पनि लेखेको छ। नुवाकोटको ककनी, कैलालीको टिकापुर लगायतका स्थानमा पनि भारी वर्षा रेकर्ड भएको छ। मङ्गलबार राति कैलालीको कान्द्रा नदी पहलमानपुर जलमापन केन्द्र जल सतहले सतर्कताको तह पार गरिसकेको छ भनेर सक्रिय भयो मनसुन, बारा, पर्सा र कञ्चनपुरमा भारी वर्षा भन्ने शीर्षकमा अनलाइन खबरमा तत्तातो खबर थियो। के छ वित्तीय उत्तरदायित्व ऐन संशोधनको प्रस्ताव भन्ने शीर्षकको वित्तीय उत्तरदायित्व संशोधन विधेयक 2076 को रहेछ। यो कुरा सम्बन्धी खबर अनलाइन खबरले लेखेको छ। सरकारले अघिल्लो साता संसदमा दर्ता गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकमा रकमान्तर स्रोतमान्तर कार्यक्रम संशोधन सम्बन्धी व्यवस्था थप गरेको हो। यसै अघि गत चैत 9 गते संसदमा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशको प्रतिस्थापन विधेयकमा प्रस्ताव गरिएको व्यवस्थालाई नयाँ विधेयकमा पनि जस्ताको तस्तै राखिएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 मा रकमान्तर तथा स्रोत सम्बन्धी स्रोतान्तर व्यवस्था यसमा संशोधन गर्दै सरकारले रकमान्तर स्रोतान्तर तथा कार्यक्रम संशोधन राखेको छ। प्रचलित ऐनको दफा 20 को उपदफा 4 मा विनियोजन ऐन अन्तर्गत कुनै पनि प्रकारको खर्च बेहोर्ने स्रोतमा रहेको रकम अर्को स्रोतमा स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार अर्थ मन्त्रालयलाई हुने उल्लेख गरेको छ भनेर पहिलो दुईटो दोस्रो प्याराग्राफमा लेखिएको छ। अलि धेरै लामो छ। यो के छ वित्तीय उत्तरदायित्व ऐन संशोधनको प्रस्ताव भन्ने शीर्षकमा अनलाइन खबरले लेखेको छ। टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी भन्ने शीर्षकको टिकटक सम्बन्धी खबर छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080 मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग पनि परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाएका थिए। टिकटकले भने लिखित पत्र लेखेरै नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन् भनेर यो अनलाइन खबरमा लेखिएको छ। अरू थप पनि सामग्रीहरू छ, मैले जानकारी दिने काम गरेँ। प्रचण्डमाथि प्रश्न गर्दा पार्टी छाड्नुपर्ने इतिहासमा हो, वर्तमानमा सम्भव छैन भनेर जनार्दन शर्माले भन्नुभएको रहेछ। माओवादी केन्द्रको स्थायी समितिमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न 3 विकल्प दिएपछि राम्रै तरङ्ग आयो। तर बैठक समापन गर्दा प्रचण्डले नेतृत्व हस्तान्तरणबारे बोलेनन्, बरु जनार्दन शर्माले पार्टी फुटाउँदैनन् भन्ने निष्कर्ष सुनाए। शर्माले भने आफूले कहिल्यै पार्टी फुटाउन नलागेकोले यो निष्कर्ष नै गलत भएको बताउँछन्। पोखरामा गएर पार्टी फुट्दैछ भनेर म त बोलेको होइन, दलको बैठकमा गएर 16 जनाले मेरो विरुद्ध सही गर्दैछन् भनेर म त बोलेको होइन, बोलेको त उहाँ थियो, शर्माले भन्छन्। उहाँ क्लियर हुनुभयो होला, राम्रो कुरा यही हो। तर आफूले उठाएको विषयमा पार्टीमा छलफल हुने उनले बताउँछन्। साथै नेतृत्वमाथि प्रश्न गरेका कारण पार्टी छाड्नुपर्ने विगत अब दोहोरिन सम्भव नभएको उनी बताउँछन्। शर्माले भन्छन्, यो पार्टीमा मेरो आफ्नो योगदान छ, म जस्ता हजारौंको छ, यो पार्टीमा कसैले टिक्न नदिएर नटिक्नु पर्ने केही जरुरी छैन भनेर यो अनलाइन खबरमा बडो लेखेको छ। यो सामाजिक सञ्जाल टिकटकतिर यसो हेऱ्यो भने त्यहाँ चाहिँ राम्रै चर्काचर्की परेको भिडियोहरू टिकटकमा अपलोड भएका रहेछन्। हिजो बेलुका यसो हेर्ने कोसिस गर्दै थिएँ। अमेरिकी चुनावमा कमला हेरिसले फर्काएको माहौल भन्ने शीर्षकको कमला हेरिससँग जोडिएको अमेरिकाबाट खबर छ। यो पनि अनलाइन खबरमै हो। एक महिना अगाडिसम्म अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको चुनाव इतिहासकै सबैभन्दा ज्येष्ठ उम्मेद्वारहरूको बीच प्रतिस्पर्धा जस्तो थियो। अनि पहिलो टेलिभिजन बहसपछि डेमोक्रेटहरूलाई असाध्यै डर लागिरहेको थियो। वर्तमान राष्ट्रपति जो बाइडेनको बुढ्यौली केही कारण डोनाल्ड ट्रम्प फेरि सत्तामा आउने त होइनन्। अमेरिकी इतिहासमा ट्रम्प एक मात्र पूर्व राष्ट्रपति हुन् जसले एउटा चुनावमा पराजयपछि पनि फेरि फर्किन प्रयास गरेका छन्। आपराधिक मामलामा दोषी ठहर हुनु पूर्व नै चुनावी दौडमा होमिएका उनले केही उपलब्धि हात पनि पारिसकेका थिए। तर 21 जुलाईमा राष्ट्रपति चुनावमा नयाँ ट्विस्ट आयो, जब राष्ट्रपति बाइडेनले डेमोक्रेटिक पार्टीको उम्मेद्वारको दौड त्याग्दै उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सारे। ह्यारिसले टिम वल्जलाई आफ्नो उपराष्ट्रपतिको उम्मेद्वार चुनेपछि अमेरिकी चुनावमा अर्को ट्विस्ट आयो। राष्ट्रपति उपराष्ट्रपति उम्मेद्वारलाई औपचारिकता दिन बोलाइएको राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा ह्यारिस वल्जले डेमोक्रेटिक पार्टीमा ऊर्जा भरेको छ, आशा जगाएको छ। बाइडेन बाहिरिएपछि के के भयो भन्ने शीर्षकमा थप समाचार लेखिएको छ। कमलाको लहर भन्ने कुराहरू पनि उल्लेख छ। त्यहाँ नजिक भएर हेर्नेहरू यसो छेउछाउका क्लबहरूमा भेटिन्छन्, हेर्नुहोस्, तिनका कुरा सुनेर पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस् भन्दै म लाग्छु अर्को अनलाइन खबरको सामग्रीतर्फ। परराष्ट्र मन्त्रीको भारत भ्रमण असहजता बिर्सिँदै नयाँ चरणमा भनेर लेखिएको छ। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमणलाई दिल्लीले उच्च महत्त्व दिएको छ। कूटनीतिक स्रोतका भनाइमा मोदी र जयशङ्करको भेटघाटका क्रममा जस्तो माहौल देखियो त्यसले ओलीसँगको विगतको असहजता बिर्सिँदै सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको आभास हुन्छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणमा दुई देशबीचको सम्बन्ध सुधारमा सफल देखिएको छ। राणा आफ्नो पहिलो विदेश भ्रमणका रूपमा राणा आइतबार भारतको नयाँ दिल्ली पुगेकी थिइन्। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि नेपालका परराष्ट्र मन्त्रीले गरेको पहिलो भारत भ्रमण थियो।
सोमबार उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरिन्। विदेश मन्त्री एस जयशङ्करसँग पनि द्विपक्षीय वार्ता गरेकी थिइन्। यी दुवै भेटघाटलाई भारतले निकै महत्त्व दिएको वार्तामा सहभागी एक नेपाली अधिकारी बताउँछन्। खास गरी केपी शर्मा ओली नेतृत्वको नयाँ गठबन्धन सरकार बनेपछि त्यसप्रति भारतको व्यवहार कस्तो होला भन्ने आम चासोको वातावरणमा यी भेटवार्ताहरू भएका थिए। तर डाक्टर राणाले मोदी र जयशङ्करसँग गरेका भेटघाटका क्रममा जस्तो माहौल देखियो त्यसले विगतमा ओलीसँगको विगतको असहजता बिर्सिँदै सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको आभास हुन्छ। ती नेपाली अधिकारीले भन्छन्, नयाँ परिस्थितिमा नयाँ सरकारलाई विश्वास गरेर अघि बढ्ने मनस्थितिमा भारत सरकार देखिन्छ। परराष्ट्र मन्त्री राणाको भारत भ्रमण सांकेतिक तथा उपलब्धि दुवै हिसाबले निकै सफल भएको नेपालका लागि पूर्व भारतीय राजदूत रणजित राय बताउँछन्। उहाँले भारतको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्नुभयो। यही अवसरमा अन्य केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्, पूर्व राजदूत रायले अनलाइन खबरसँग भन्छन्। यही अवसरमा भारतले थप 251 मेगावाट विद्युत आयातको अनुमति दिँदा नेपालबाट करिब 1000 मेगावाट विद्युत निर्यातको बाटो खुल्नु उपलब्धिपूर्ण भएको पनि उनको भनाइ थियो। साथै नेपाल क्रिकेट टिमलाई भारतमा तालिम र क्षमताका विकासका लागि अवसर प्रदान गर्ने जुन सहमति भएको छ त्यसलाई दुई देशका क्रिकेट प्रेमी खास गरी युवाहरूले स्वागत गर्नेछन्, पूर्व राजदूत रायले भन्छन्। 2 वर्ष अघि 2079मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय जनता पार्टीको निमन्त्रणामा भारतमा जाँदा उनले प्रधानमन्त्री मोदीसँग भेट गर्न पाएका थिएनन्। भेटवार्ताका लागि उनले प्रयास गरे पनि भारतीय प्रधानमन्त्रीको कार्यालयबाट समय नमिलेको जवाफ आएको थियो। परराष्ट्र मन्त्री राणा नेपालबाट दिल्ली प्रस्थान गर्दासम्म भारतीय विदेश मन्त्री जयशङ्करको भेट तय भएको थियो भने प्रधानमन्त्री मोदीसँगको भेटघाट तय भइसकेको भने थिएन। तर प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री राणालाई महत्त्वका साथ भेटे। अहिलेका परराष्ट्र मन्त्रीलाई मोदीले निकै महत्त्व दिएको देखियो। डाक्टर राणासँगको भेटघाटका विषयमा प्रधानमन्त्री कार्यालयले नै विज्ञप्ति निकाल्नुपर्ने पनि यो स्पष्ट हुन्छ, दिल्ली स्थित कूटनीतिक स्रोतले अनलाइन खबरसँग भन्छ भनेर आर्जु राणा गएर धुधुम मचाएको कुरो यो अनलाइन खबरमा थियो। अब विद्युत निर्यातदेखि लिएर दिएको प्राथमिकतालाई अब जनताले कसरी लिन्छन् भन्ने कुरा पनि आयो, क्रिकेटका कुरा पनि जोडिएका रहेछन् भन्दै हामी लाग्छौँ अनलाइन खबरको अर्को खबरतर्फ। दुई इन्टरनेट सेवा प्रदायकको अनुमति खारेज भनेर भनिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दुईवटा इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। अनुमति पत्र नवीकरण गर्न तोकिएको समयावधिभित्र निवेदन पेश नगरेपछि दुईवटा इन्टरनेट प्रदायकको इजाजत पत्र स्वत रद्द भएको हो। प्राधिकरणले साउनको अन्तिम सातामा दुवै कम्पनीको अनुमति पत्र खारेजी भएको जानकारी दिएको छ। वीरगञ्ज महानगरपालिका 8 पर्साको पर्सा टेलिकम्युनिकेसन प्रणाली र हात्तीसार काठमाडौँको इन्फोकम प्रणालीको लाइसेन्स खारेज भएको हो। नामै नसुनेको पनि समाचार यत्रो हेडलाइन बनाएर अनलाइन खबरले लेखेछ। अब भन्दै लाग्छौँ अर्को खबरतर्फ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ भनेर देउवाले भन्नुभएको छ। यी देउवा चाहिँ दाई देउवा हो, अघि भाउजू देउवाको कुरो थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने बताएका छन्। समाजवादी चिन्तक प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले सहमतिका आधारमा संविधान संशोधन हुने बताएका हुन् भनेर भनिएको छ। अरू थप सामग्री पनि छन्, यो विषयमा मैले एकछिनपछि जोड्नेछु। उमेरसँगै शरीरका अङ्गहरू कसरी बुढो हुन्छन् भनेर यो अनलाइन खबरको हेल्थ सेक्सनमा एउटा लेख छ। बुढेली छाला चाउरी पर्ने कुरा त लगभग सबैलाई थाहा छ, तर बढ्दो उमेरसँगै छाला मात्रै होइन शरीरका अन्य अङ्गहरूमा पनि प्रभाव पर्छ। उमेर बढ्दै जाँदा शरीरका सँगै अन्य अङ्ग पनि बुढो हुन थाल्छन् र काम गर्ने क्षमता घट्न थाल्छ। उमेर बढ्दै जाँदा शरीरका सबै अङ्गहरू प्रभावित हुन थाल्छन्। उमेरको प्रभाव शरीरका कोशिका, तन्तु र अङ्गहरूमा देखिन्छ। शरीर जीवित तन्तु कोषहरूले मिलेर बनेको हुन्छ। शरीरका अङ्गले कति राम्ररी काम गरेका छन् भन्ने कुरा त ती अङ्गका कोशिकाहरू कसरी काम गर्छन् भन्ने कुरामा निर्भर गर्छ। पुराना कोशिकाहरूले राम्रोसँग काम गर्न सक्दैनन्। त्यति मात्र होइन, कतिपय अङ्गका कोशिकाहरू मर्छन् र प्रतिस्थापन हुँदैनन्, जसका कारण कोशिकाको सङ्ख्या घट्न थाल्छ। अण्डकोश, अण्डाशय, कलेजो र मृगौला जति धेरै कोशिकाको सङ्ख्या घट्दै जान्छ त्यति नै ती अङ्गहरू पुरानो हुँदै जान्छन्। यसलाई अङ्गहरू बुढो हुनु भनिन्छ। यही कारणले गर्दा उमेर बढ्दै जाँदा शरीरका धेरै अङ्गले राम्रोसँग काम गर्न छाड्छन्, तर सबै अङ्गका कोशिकाको सङ्ख्यामा कमी आउँछ भन्ने हुँदैन। स्वस्थ व्यक्तिको उमेर बढ्दै जाँदा पनि मस्तिष्कका कोशिकाहरूमा कमी हुँदैन। यदि कुनै अङ्गले राम्ररी काम गरेन भने त्यसले अन्य अङ्गको काममा पनि असर पार्न सक्छ भनेर भनिएको छ। शरीरका विभिन्न अङ्गमा बुढ्यौलीको अङ्गको प्रभाव भनियो। हाड र जोर्नीको विषयमा कुरा गरिएको छ। बुढ्यौलीमा के हुन्छ भनेर मांसपेशी र शरीरको बोसोको विषयमा बुढ्यौलीले के के गर्छ भनिएको छ। आँखा, कान, छाला, मुटु र रक्तनली, फोक्सो, पाचन तन्त्र यी आदि कुराहरूमा मस्तिष्क र स्नायु प्रणाली, मृगौला, बढ्दो उमेरसँगै स्वास्थ्यको ख्याल राख्ने उपायहरूका विषयमा पनि यो अनलाइन खबरको हेल्थ सेक्सनमा लेखिएको थियो। शरीर उमेरसँगै शरीरका अङ्गहरू बुढो कसरी हुन्छन् भनेर यो लेखिएको छ। यहाँलाई हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। देउबा एक कार्यकाल बराबर पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन भनेर कसले भनेछन् भन्दा शङ्कर पोखरेलले। ये बा तेल बोकेर हिँडेका छन् यिनले हिजो आज फेरि ड्रमका ड्रम। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा राजनीतिक दलले आफ्नो नीति र कार्यक्रमका आधारमा मुलुकको नेतृत्व गर्ने परिस्थिति अझै नबनेको बताउँछन्। काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीको दोस्रो स्मृति कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल बराबर सरकारको नेतृत्व गर्न नपाएको टिप्पणी गर्छन्। कतिपयलाई के लाग्दछ भने आदरणीय शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दा कति पटक भएको भन्ने प्रश्न खडा हुन्छ। 5 पटक हुनुभयो तर एक कार्यकाल बराबर नेतृत्व गर्न पाउनु भएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि, उनले अगाडि भन्छन्। देउबा हेर्दा 5 पटक भए पनि काम भने एक कार्यकाल बराबर पनि सरकारको नेतृत्व गर्न नसकेको पोखरेलको भनाइ छ। कुनै राजनीतिक दल र नेताले आफ्नो नीति अनुसार देश चलाउन कम्तीमा एक कार्यकाल पाउनुपर्ने उनले बताउँछन् भनेर ड्रमको तेल बोकेर हिजोको प्रदीप गिरीको कार्यक्रम गएछन् भन्दै आजलाई अनलाइन खबरका सामग्री यति नै। अब लागौँ 20 सालको पहिलो खबर। जापानमा कैँची हराएपछि 36 उडान रद्द, विमानस्थल 2 घण्टाका लागि बन्द भनेर एउटा कैँचीले पारेको प्रभावको विषयमा खबर छ। जापानमा एक जोडी कैँची हराएपछि 36वटा उडान रद्द र 201वटा उडान प्रभावित भएका छन्। बोर्डिङ गेट नजिकको स्टोरमा एक जोडी कैँची हराएपछि शनिबार जापानको होक्काइडो न्यू चितोस एयरपोर्टको आन्तरिक टर्मिनल करिब 2 घण्टाका लागि बन्द गरिएको थियो, जसका कारण हजारौं यात्रु अल्पकालका लागि अलपत्र परेका थिए। प्रस्थान कक्षमा यात्रुहरूको लामो लाइन लागेको र यात्रुहरूको पुनः चेकअप गरिएको थियो। विमानस्थलका अधिकारीहरूले हराएको कैँची खोज्ने प्रयास जोडतोडका साथ गरेका थिए, तर र अन्त्यसम्म भोलिपल्ट उक्त स्टोरमै कैँची भेटिएको थियो। हेर जनताले पाए दुःख, तर जापानमा यो चाहिँ अनुशासन चाहिँ गजब छ भनेर जापान गएका साथीहरू भन्दै हुनुहुन्थ्यो। खरिदना है खरिदना है, फिर मत करो, फिर मत करो, टेन्सन मत लो, चिन्ता मत करो, चिन्तन करो भन्ने कुराहरू। सँगै अर्को खबरतिर लाग्छु। फाइनेन्स कम्पनीको बलियो र धराशायी सेयर लगानीका लागि कुन उपयुक्त भनेर टेबल सहित दिएको रहेछ। सेयर बजार परिसूचक अल टाइम हाईको पुरानो रेकर्ड भत्काउने उकालोतर्फ अग्रसर भइरहँदा बजारमा फाइनेन्स कम्पनीहरूको निकै ठुलो चर्चा छ। खराब वित्तीय अवस्थाको नेपाल फाइनेन्सको सेयर मूल्य कर्नरिङ गरी प्रतिकिता 2466 रुपियाँसम्म पुर्याइएपछि र यसलाई पछ्याउँदै बाँकी फाइनेन्सको मूल्य पनि बढ्न थालेपछि लगानीकर्ता माझ यो समूहको चर्चा चुलिएको देखिन्छ। मुख्य वित्तीय सूचकहरूमा नेप्से सूचीकृत 15वटा मध्ये अधिकांश फाइनेन्सको अवस्था दयनीय देखिन्छ। आर्थिक वर्ष 80-81 को चौथो त्रैमाससम्मको अवस्था हेर्दा केही बाहेकका फाइनेन्स कम्पनीले लगानीकर्तालाई रिटर्न दिनै सक्ने अवस्थामा छैन। तर कम कित्ता बजारमा रहेका कम्पनीमा खेलाडीहरू छिर्दा नसोचेको गतिमा मूल्य बढिरहेको छ। खेलाडीको कर्नरिङ र अस्वस्थ चलखेलका कारण खराब अवस्थाका कम्पनीहरू मूल्य बढेर उचाइमा पुग्दा तुलनात्मक रूपमा राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूमा लगानीकर्ताहरू भने पुनपुरमा हात राखेर बस्नुपर्ने अनौठो परिस्थिति बनेको छ। बढ्दो बजारमा खेलाडीको व्हिप, स्वार्थ समूहले चलाउने हुइम, आधारहीन हल्ला लगायतका कारण समेत सेयरको मूल्यमा बढ्ने घट्ने गर्छ। नेपालमा अहिले ठ्याक्कै यस्तै अवस्था देखिन्छ। कुनै खेलाडीले कुनै कम्पनीको सेयर मूल्य तोकेर यति पुग्छ भनिदिएपछि सरसाधारण लगानीकर्ता त्यसकै पछि दुगुर्ने विकृति व्याप्त छ। यही कारण समेत राम्रा कम्पनीहरूको सेयर धनीहरू दोस्रो बजारमा आफूले होल्ड गरेको सेयरको मूल्य बढ्न नसक्दा निराश हुने गरेका देखिन्छन् भनेर भनिएको छ। अरू धेरै लामो लेखेको छ, टेबल पनि छ। अब यो सबै पढ्दाखेरि चाहिँ जिन्दगीमा मलाई गाली मात्रै आउँछ। हेर्नुहोस्, अब हेऱ्यो भने रातामै छ फेरि त्यो इपिएस, एनपिएल, त्यसपछि गएर पेड अप क्यापिटल, एलटिपी हेऱ्यो भने चाहिँ त्यो राम्रोसँग त्यसले गरिएको छैन भनेको छ। अब लामो लेखा चाहिँ 20 सालको मैले पढेको हो, बाँकी कुरा फेरि फाइनेन्स आर्मीले लखेट्लान् भन्ने पिर छ, बडो गाह्रो छ समाचार पढ्दा पनि। भन्दै अर्को खबरतिर लाग्छु। सेयर लगानीकर्ताले हेर्नै पर्ने यी हुन् 10 फिल्म, एक सातामै बिलियन डलर कमाउनेको कथा भनेर सेयर लगानीकर्ता हेर्नुपर्ने फिल्मका विषयमा चर्चा गरिएको रहेछ। लु फिल्म हेरे पनि नहेरे पनि पैसा कमाइरहेछ भन्दै अगाडि लागौँ अब अर्को खबरतर्फ। बिमा कम्पनीहरूले कर्मचारी सुविधाका लागि खर्चिए 11.5 अर्ब रुपियाँ, कुनको खर्च कति भनेर बिमा कम्पनीले गरेका खर्चहरूको विषयमा आफ्ना कर्मचारीहरूलाई यो रकमको पनि डेटा आएको रहेछ। यो staff benefit expenses on non life insurance company भनियो, staff benefit expenses on life insurance company भनेर तिनवटा अङ्कमा तिनवटा शून्य सहितको अङ्क दिएको छ। यो 20 सालको खबर हो। साउनमा वीरगञ्ज भन्सारबाट उठ्यो 12.16 अर्ब राजस्व भन्ने पनि यो 20 सालमा छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा 12 अर्ब 16,32,58,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। देशको प्रमुख भन्सार नाका मानिने यो कार्यालयले साउन महिनामा यो रकम बराबरको राजस्व सङ्कलन गरेको हो। कार्यालयबाट सङ्कलन भएको राजस्व लक्ष्यभन्दा कम हो। वीरगञ्ज भन्सार कार्यालयबाट साउनमा 16 अर्ब 86 करोड 87 लाख 40 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य दिएको थियो, तर कार्यालयको लक्ष्य 72.11% मात्रै सङ्कलन हुन सफल भएको छ भनेर बिसशालामा भनियो। भन्दै आजका लागि बिसशालाका सामग्री यति नै। र यसपछि हामी जान्छौँ नेपाली पैसाका केही खबरहरू तर्फ। लाभांश पारित गर्न नेसनल लाइफ इन्सुरेन्सको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको खबर रहेछ। नेपाल लाइफ इन्सुरेन्स, फेरि एकचोटि पढौँ, नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको शुक्रबार भदौ 7 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिमपाटमा बिहान 10 बजे सुरु हुनेछ। कम्पनीले अघिल्लो आर्थिक वर्षको नाफाबाट 4% बोनस र करसहित 10.74% नगद लाभांश वितरण गर्ने प्रस्ताव गर्नेछ। साथै आर्थिक वर्ष 79-80 को नाफा नोक्सान हिसाब सम्बन्धी विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। यता कम्पनीले साधारण सभा र लाभांश वितरण परियोजनार्थ साउन 24 गते बुक क्लोज गरिसकेको छ। साउन 23 गते सम्म कायम सेयरधानीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर NLICL को कुरो थियो। यो नेपाली पैसाको आजको पहिलो खबर। लक्ष्यभन्दा आधा मात्रै कर्जा विस्तार किन लिन सकेन गति भन्ने विषयमा एउटा विश्लेषण छ नेपाली पैसामा। गत आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कले लिएको लक्ष्यभन्दा धेरै कम मात्रै कर्जा विस्तार भएको छ। आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले 11.5% कर्जा विस्तारको लक्ष्य राखेको थियो, तर एक वर्षको अवधिमा 5.8% मात्रै कर्जा विस्तार भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा 2 खर्ब 76 अर्ब 94 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। 80 असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा 1 खर्ब 75 अर्ब 94 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो। अघिल्लो वर्ष जम्मा 3.8% मात्रै कर्जा विस्तार भएको थियो। यसलाई आधार मान्दा गत आर्थिक वर्षमा कर्जा विस्तार केही बढेको भए पनि लक्ष्यभन्दा निकै कम हो भनेर यो खबरमा भनिएको छ। बुल रनमा देखिने दृश्य, यो खबर आएपछि आज बिहान 3 जनाको फोन आयो। हेर्नुहोस्, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। बुल रनमा देखिने दृश्य, हकप्रद दिने कम्पनीमा लगानीकर्ताको आकर्षण भन्ने शीर्षकको नेपाली पैसाको खबर छ। पछिल्लो समय हकप्रद सेयर जारी गर्ने तयारीमा रहेका केही कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। त्यसो त बजार बुलिस रहेको समयमा हकप्रद सेयर जारी गर्ने कम्पनीमा लगानीकर्ताको प्राय आकर्षण हुने गरेकै देखिन्छ। अहिले पनि यसै गरी केही कम्पनीको सेयर भाउमा वृद्धि देखिएको छ। यसमा मुख्य कारण हकप्रद सेयरलाई नै लिएको छ। बजार बढ्दो क्रममा रहेका बेला कम्पनीको मूल्य समायोजन भएपछि पनि भाउ लगातार जस्तो बढ्दै जाने गरेको देखिएको छ, जसका कारण किता थपिने र लागत मूल्य पनि कम हुने हुँदा सेयर धनीलाई फाइदा हुन जान्छ, जसको कारण अहिले लगानीकर्ता हकप्रद दिने तयारीमा रहेका कम्पनीहरूमा सेयरमा आकर्षित भएको जानकारहरूको भनाइ छ। गएको आइतबार मात्रै सर्वाधिक सेयर भाउ बढ्ने कम्पनीमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल परेको छ। यसको सेयर भाउ 10% बढेको छ। त्यसैगरी लिबर्टी इनर्जीको 9.93%ले बढेको छ। यी दुवै कम्पनीले क्रमशः 88.45 र 50% हकप्रद सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। यसैगरी हकप्रद जारी गर्ने तयारीमा रहेको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स र सानिमा जीआईसी इन्सुरेन्सको भाउ पनि बढेको छ। यी दुवैले पनि हकप्रद बिक्रीका लागि अनुमति मागेका छन्। यद्यपि हकप्रद जारी गर्ने तयारीमा रहेका सबै कम्पनीको बजार भाउ भने बढेको छैन। केहीको भाउमा वृद्धि आए पनि सामान्य करेक्सन सुरु भएको छ। तर आइतबार मार्केट 34 अङ्कले घट्दा पनि दुई तीनवटा कम्पनीको मूल्यमा देखिएको वृद्धिले पनि लगानीकर्ताले हकप्रद जारी गर्ने कम्पनी रोजेको देखिन्छ भनेर सुरुवात गरिएको छ। राइट सेयर पाइपलाइन स्टाटस भनियो Varun hydro power, energy insurance, Joshi hydro power, Khanikhola, Prabhu Mahalakshmi life, Neko insurance, Terhathum power, Balefi hydro power, Asian life insurance, Prabhu insurance, Balefi Barai hydro power, people's power, Dhurdi Khola, Rapti hydro and general construction, reverse pulse, Sun Nepal life, Shivshri hydro power, Nepal insurance, Chhyangdi hydro power, life insurance corporation Nepal, Myagdi group power, Liberty energy, United Ajor लगायतका कम्पनीहरूको नाम र यसको सेयर स्वाप रेसियो भनिएको छ। यो राइट सेयरको कति मात्रा हो भनेर यो लेखिएको छ नेपाली पैसाले। मान्छेहरू यस्ता यस्ता समाचार पढेर जिन्दगीमा बिहान बिहान कुरो आयो भन्दै अर्को खबरतिर लागौँ। गाह्रो छ, गाह्रो छ, धेरै छ। 3% ब्याज दरमा 25 लाखसम्म स्टार्टअप कर्जा 19 क्षेत्रका उद्यमीले पाउँछन् यस्तो कर्जा भन्ने शीर्षकमा यो स्टार्टअप उद्यम कर्जा 25 लाखसम्मको कुराहरू र यो के हो, कसरी हो र कहाँबाट हो भन्ने कुराहरू बुदागत रूपमा पनि नेपाली पैसाले लेखेको छ। सामूहिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने सरकारको तयारी भन्ने कुरा नेपाली पैसाले लेखेको छ। युद्धको चपेटामा रहेको इजरायलको सेयर बजार अल टाइम हाई नजिक पुग्यो भनेर पनि भनिएको छ। इजरायलको खबर युद्धको चपेटामा हुँदा पनि देशको सेयर बजार अल टाइम हाई। कृषिमा परिवर्तन र रूपान्तरण नल्याई हाम्रो देशको विकास सम्भव छैन भनेर प्रधानमन्त्री ओलीको विचार रहेछ, यो नेपाली पैसाले लेखेको छ। 74 जिल्लामा फैलियो डेङ्गु सङ्क्रमितको सङ्ख्या 4000 नाग्यो। ल डेङ्गु 74 जिल्लामा गइसकेछ हेर्नुहोस्, र 4000मा सङ्क्रमित भइसकेछन्, यो पनि नेपाली पैसामा छ। वित्तीय चेतनाका लागि राष्ट्र ब्याङ्कको सन्देश, विदेशमा लगानी गर्न प्रतिबन्ध भन्ने कुरा राष्ट्र ब्याङ्कले सन्देश दिएको रहेछ। के नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँछन् भन्ने शीर्षकमा राष्ट्र ब्याङ्कका कुराहरू उल्लेख गरेर नेपाली पैसाले लेखेको छ। प्रधानमन्त्री ओली भ्रष्टाचारीहरूको बीचमा बसेर भ्रष्टाचारीको मुख हेर्दिन भनेको सुन्दा मानिसहरू हाँस्ने गरेका छन् भनेर वर्तमान पुनले भन्नुभएको छ। यो चाहिँ मगर्ने साइलिया बुढाले यस्तो कुरो बोले भन्ने कुरो नेपाली पैसाको खबरसँगै लाग्छु। सेतो पार्टीको खबरतर्फ संविधान संशोधन षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने हो भनेर देउवाले भन्नुभएको छ। आज सबैतिर यो खबर छ, सेतो पार्टीलेबाट लिएको हो यो खबर। देउवासँग वारपारको मुडमा छन् गगन विश्वप्रकाश भनेर मुड वारपार गरेर के गर्नु, लास्टमा आफ्नै पत्ता काटिने हो भन्ने कुरो पनि यिनले बुझ्नुपर्छ भन्दै लाग्छु रातो पार्टीतर्फ। वार्षिक 73,000 आम्दानी गर्न नसक्ने जनसङ्ख्या 20% छ, किन घटेन गरिबी भन्ने कुराहरू पनि गाह्रो छ। यो रातो पार्टीमा समाचार छ, हेर्नुहोस्। आर्जुलाई मोदीको रेड कार्पेट भारत भ्रमणको सन्देश के भन्ने शीर्षकमा यो रेड कार्पेटले के बताउँछ भनेर अघि अनलाइन खबर पनि हामीले पढेका थियौँ, रातो पार्टीले पनि उल्लेख गरेको छ। अब हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिकको खबर के छ भन्दा गत वर्ष नेस्टो समृद्ध लघुवित्तको लाभांश क्षमता सर्वाधिक 184.02%, अन्य सूचक कस्ता भनेर red carpet, red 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 भनेर सुन्नुपर्छ, अरू सुनेर भएन। हेर्नुहोस्, कहिलेकाहीँ जिब्रो फड्काउँदा गाह्रो हुनसक्छ। एक महिनामा 152% बढ्यो अडलट कारोबार भन्ने शीर्षकको कारोबार खबर अभियान दैनिकमा छ। पछिल्लो एक महिनामा अडलट कारोबार बढेको छ। गत असारको तुलनामा साउनमा अडलट कारोबार 152.39%ले वृद्धि भएको हो। असारमा धितोपत्र दोस्रो बजारमा कुल रु 45 करोड 72 लाख बढीको अडलट कारोबार भएकोमा साउनमा बढेर 1 अर्ब 15 करोड भन्दा बढी पुगेको छ भनेर अडलट कारोबार पनि बढेको रहेछ। यो खबर अभियान दैनिकमा छ। धितोपत्र बोर्डको सञ्चालकका लागि महासंघबाट अवस्थी सिफारिस भन्ने अनलाइन आर्थिक अभियानमा यो खबर छ। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले नेपाल धितोपत्र बोर्डको सञ्चालक सदस्यमा महानिर्देशक गोकर्ण अवस्थीलाई सिफारिस गरेको छ। महासंघ अध्यक्ष चन्द्र ढकालले गत शुक्रबार महानिर्देशक अवस्थीलाई बोर्ड सञ्चालकमा सिफारिस गरेका हुन्। 7 सदस्यीय सञ्चालक समिति रहने बोर्डमा महासंघको प्रतिनिधि सञ्चालक सदस्य हुने प्रावधान छ। यसअघि महासंघको तर्फबाट उपाध्यक्ष सुकृष्ण वैद्य बोर्डका सञ्चालक सदस्य रहेका थिए। वैद्य जिल्ला नगरतर्फ उपाध्यक्ष भएकाले महासंघको गतिविधिमै व्यस्त हुने भएकोले उनलाई फिर्ता बोलाउने निर्णय गरिएको महासंघले जानकारी दिएको छ। सरकारले उद्योग वाणिज्य महासंघका प्रतिनिधि सदस्य बोर्डमा रहने व्यवस्था हटाउन लागेको अवस्थामा महासंघले भने नयाँ प्रतिनिधि सिफारिस गरेको छ। धितोपत्र बजारमा स्वार्थ बाजिने काम रोक्न सरकारले धितोपत्र सम्बन्धी ऐनमा कडाई गर्ने तयारी गरेको हो भनेर यो अभियानमा लेखिएको छ। यसपछि हामी जान्छौँ साउनमा मात्र 4 खर्बभन्दा बढीको धितोपत्र कारोबार, जलविद्युत समूहको हिस्सा सर्वाधिक भन्ने अर्को पनि खबर अभियान दैनिकमा छ। धितोपत्र दोस्रो बजारमा साउनमा मात्र 4 खर्ब 18 अर्ब 20 करोड रुपियाँ बराबरको रुपियाँभन्दा बढीको 1 अर्ब 1 करोड 64 लाख 79 हजार किता धितोपत्र कारोबार भएको छ। दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले सार्वजनिक गरेको साउनको कारोबार अवस्थालाई आधार मान्दा असारको तुलनामा साउनमा 3 खर्ब 1 अर्बभन्दा बढीले कारोबार रकम बढेको हो। असारमा 1 खर्ब 6 अर्ब 25 करोड 22 लाख रुपियाँभन्दा बढीको 27 करोड 20 लाख 79 हजार किता धितोपत्र कारोबार भएको नेप्सेले जानकारी दिएको छ भन्ने खबर पनि अभियानमा थियो। किलोको 30 रुपियाँ, किलोको 30 रुपियाँमै पाइन्छ यी तरकारी भनेर कालीमाटीको कुरो रहेछ। बजारमा कतिपय तरकारीको भाउ छोइ नसक्नु छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मंगलबार आज सार्वजनिक गरेको तरकारी र फलफुलको मूल्य सूची अनुसार सिताके च्याउको मूल्य किलोको 950 रुपियाँ न्यूनतम छ। त्यस्तै च्याउको डल्ले च्याउको मूल्य 380 रुपियाँ न्यूनतम छ। कुर्लेको मूल्य 350 रुपियाँ न्यूनतम छ। यो किलोको मूल्य हो। गुन्द्रुकको मूल्य किलोको 250 न्यूनतम हो भने प्याज, हरियो प्याजको मूल्य 220 रुपियाँ छ भनेर भनियो। अब 30 रुपियाँ भएको चाहिँ के रहेछ भनेर हेर्नु पर्यो। हेर्नुहोस्, रातो मुला रहेछ, सेतो मुला रहेछ। सेतो मुला हाइब्रिड पनि 30 रुपियाँमा पाइने रहेछ। भन्टा लाम्चो पनि 30 रुपियाँमा रहेछ। तिते करेला 30 रुपियाँ किलो। त्यसपछि चिचिन्डो पनि 30 रुपियाँ किलो रहेछ। भिन्डी 30 रुपियाँ किलो, इस्कुस 30 रुपियाँ किलो, ल 30 रुपियाँ किलो यी त बेरिसको बेला हेर्ने, काँक्रो हाइब्रिड पनि 30 रुपियाँ किलो रहेछ भन्ने कुरा यो अभियानले लेखाएर चाहिँ हेर्नुहोस्। अब यस्तो यस्तो तरकारीको समाचार पढ भनेर मलाई नभन्नुहोस्। जे देखियो हेर्नुहोस्, छान्दै छान्दै जाँदा भेटिन्छ, के भने गाह्रो छ, गाह्रो छ। कारोबार दैनिकको अर्को खबरतिर लाग्छ। हेर्नुहोस्, 539 पालिकामा राष्ट्रिय प्रसारणको बिजुली भन्ने खबर रहेछ। मुलुकका 539 स्थानीय तह पूर्ण रूपमा विद्युतीकरण भएका छन्। 196 स्थानीय तहमा आंशिक रूपमा बिजुली पुगेको छ। देशभर 753 स्थानीय तह, नगरपालिका र गाउँपालिका रहेका छन्। हालसम्म राष्ट्रिय प्रसारणको विद्युत 18 स्थानीय तहमा अझै पुग्न सकेको छैन भनेर कारोबार दैनिकमा लेखिएको छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको खबर छ, फ्रन्ट स्टोरी छ, त्यसमा लेखिएको छ सुरक्षा थ्रेट भएको भन्दै त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार बिदामा छन् भनेर भनियो। कसले दिएछ सुरक्षा थ्रेट, बडो गाह्रो छ हेर्नुहोस्। नयाँ पत्रिकाको अर्को खबर डेङ्गुसँग छ। डेङ्गु सङ्क्रमितको सङ्ख्या 4000 नाग्यो, 2 को मृत्यु भइसक्यो र 74 जिल्लामा पुगिसक्यो भन्ने कुराहरू हेर्नुहोस्, बडो गाह्रो छ हेर्नुहोस्। झोल टाँगेर सुत्नुहोस्, झ्यालमा जाली लाउनुहोस्, ढोकामा जाली लाउनुहोस् भन्ने कुराहरू पनि भनिएको छ यो समाचारमा। अब नागरिक दैनिकको एउटा सम्पादकीय आएको रहेछ। सम्पादकीय शीर्षक छ अब बिजुली बेच्छ नेपाल भन्ने शीर्षकमा। नेपालले भारतलाई झन्डै 1000 मेगावाट बिजुली निर्यात गर्ने भएको छ। सोमबार नेपाल स्थित भारतीय राजदूतावासले जारी गरेको विज्ञप्तिमा यसअघि 690 मेगावाट निर्यातको स्वीकृति पाएको नेपालले थप 251 मेगावाटका लागि पनि सहमति पाएको हो। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ, विज्ञप्तिमा भनिएको छ। नेपालले भारतलाई करिब 1000 मेगावाट विद्युत निर्यात गर्ने भएको छ। यो एउटा नयाँ कोसे ढुङ्गाका रूपमा रहेको छ भनेर सम्पादकीय सुरु गरिएको छ। यो पहिलो पेज मैले पढेँ थियो नागरिक दैनिकमा। आजै स्थानीय स्थानमा भारी वर्षा हुने, सतर्क रहन अनुरोध भनेर पनि यो अन्नपूर्ण पोस्टले लेखेको छ। अघि मैले अनलाइन खबरबाट पढिसकेँ। हेर्नुहोस्, गाह्रो छ, छाता चाहिँ झोला हाल्न नबिर्सिनुहोस्, रेनकोट हाल्न नबिर्सिनुहोस् भन्ने कुरा आयो। यति भन्दै हामी सिधै जान्छौँ कान्तिपुर दैनिकको अनलाइन ई पेपरतर्फ। अब कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। हेर्नुहोस्, यो दुर्दशा गाउँको मुगुको गमगाड, जहाँ एकै दिन 6 जना भेलमा बग खसे, 3 वर्षमा पुलको पिल्लर मात्रै साँगुको धरापमा जीवन भनेर त्यो एकदमै हुर्लँदै आएको भेल र सँगै भएको उठाएको पिल्लर र त्यो साँगु तरेर मान्छे लट्ठी टेकेर साँगु तर्दै गरेको सानो साँगु छ, दुईटा पाइला पनि सँगै नहटाउने साँगुमा मान्छे तरेको यो मुगुको खबर हेर्नुहोस्। यस्तो दुर्दशा, 6 जना त्यही बेला बगेछन्। यस्तो दुर्दशा गाउँको हेर्नुहोस्, बडो गाह्रो छ। अख्तियारको क्षेत्राधिकार निजी क्षेत्रसम्म काङ्ग्रेसको विरोध, एमाले र माओवादी अनिर्णित भनेर यो अख्तियार र निजी क्षेत्रको विषयमा कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ र दुईजनाको भनाइ पनि रहेछ, रामहरि खतिवडा, चन्द्रप्रसाद ढकालको। नेपालमा पनि एमपक्सको जोखिममा, नेपाल पनि एमपक्सको जोखिममा भनेर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। अमेरिकाको चुनावी उत्सवमा डिप फेकको छाया भनेर डिप फेक भिडियोहरू बडो हेर्दैखेरि होगी होगी भन्ने जस्तो बनाएर यो परिक्रमा भन्ने शीर्षकमा लेखिएको छ। एलन मस्कसम्मलाई यसमा जोडिएको छ कान्तिपुरको भित्री पृष्ठको कुरो। कोलकाताकी डाक्टरको सम्झनामा धुलीखेलका मेडिकल विद्यार्थी भनेर त्यहाँ भएको त्यो घटनाको धुलीखेलका विद्यार्थीले गरेको दीप प्रज्वलनको फोटोसहित कान्तिपुरले केही लेखेको छ। टिकटक माथिको प्रतिबन्ध हटाइँदै भनेर कान्तिपुरले पनि लेखेको छ। ओहो, एउटा त यो पनि हो नि बन्द गर्नुपर्छ भन्ने भन्दै गोर्खामा एकै।